नमस्कार, म इन्द्र कुमार शर्मा। आज तपाईहरुको माझमा क्वेश्चन नम्बर 10 सीमा सोध्ने क्वेश्चन नम्बर 10 कोशी प्रदेशको हामी हेर्छौँ सोलुसन, जुन विगत वर्ष 2081 मा सोधेको क्वेश्चन छ, जुन यस प्रकार रहेको छ। हामी स्क्रिनमा हेर्न सक्छौँ। च्याप्टर अल्जेब्रा, यो 5 मार्क्सको क्वेश्चन हो। 2 र 3, एमा 2 मार्क्स र बीमा 3 मार्क्स गरेर सोध्ने गरेको छ। एमा सोधेको छ सरल गर्नुहोस् वा simplification, P plus Q divided by PQ minus Q plus R divided by QR minus R plus P divided by RP। अनि बीमा हल गर्नुहोस्, सोल्भ, 3 को पावर y plus 3 को power minus y equal to 9 1 by 9 दिएको छ र दुईटाको सोलुसन कसरी गर्ने भनेर अब हामी क्वेश्चनको सोलुसनतिर जाउँ। 10 को ए को solution, P plus Q divided by PQ minus Q plus R divided by QR minus R plus P divided by RP। यहाँ तीनवटा एक्सप्रेसनहरू दिएको छ। कसैको डिनोमिनेटर सेम छैन, सेम छैन भने डिनोमिनेटरलाई सेम बनाउनुहोस्। डिनोमिनेटरलाई सेम, यसमा PQ छ, यसमा QR छ, यसमा RP छ। यसको लागि के गर्ने, डिनोमिनेटर सेम बनाइदिने, P plus Q by PQ। यसमा के छैन, R छैन, यसमा PQ छ, यसमा R absent छ, यहाँ QR छ, यसमा P absent छ, RP छ, यसमा Q छैन। छैन भने त्यो अब खोजिदिनु पर्यो। अब यसमा के गरिदिने हामी, यसमा R छैन, R छैन भने यसमा तल र माथि R ले गुणा गरिदिनुहोस्, मल्टिप्लाई गर्नुहोस्, R ले मल्टिप्लाई गरिदिनुहोस्। अर्को छ, अर्को अभिव्यञ्जक Q plus R divided by QR छ। यसमा हामी के गर्छौँ, P छैन, P छैन भने P ले यहाँ मल्टिप्लाई गरिदिन्छौँ, यहाँ P ले मल्टिप्लाई गरिदिन्छौँ। अर्को एक्सप्रेसन छ R plus P by RP। यसमा के छैन, Q छैन, Q ले तल र माथि मल्टिप्लाई गरिदिनुहोस्। अब मल्टिप्लाई गर्नुहोस्, P into R PR plus QR divided by PQR minus Q plus R मा P ले डिभाइड गर्नुहोस्, PQ plus RP divided by PQR। R plus P मा Q ले मल्टिप्लाई गर्नुहोस्, RQ plus PQ divided by PQR। अब यो एक्सप्रेसनलाई हेर्नुहोस्, अब सबैको तल PQR PQR यानि डिनोमिनेटरमा हरेक एक्सप्रेसनको डिनोमिनेटरमा PQR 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 तिनटैको डिनोमिनेटर एउटै भइसकेको छ। यसको मतलब एलसिएम कति हुन्छ, सबैमा मिलेको छ भने एलसिएम हामी के लेख्छौँ, एउटै लेख्छौँ, PQR। LCM हाम्रो कति हुन्छ, PQR। अब PQR छ भने माथि जे छ त्यही लेखिदिनुहोस्, न्युमिनेटरमा चाहिँ PR plus QR minus PQ plus RP minus RQ plus PQ। अब PR plus QR minus, माइनसले यसमा मल्टिप्लाई गर्नुहोस्, माइनसले मल्टिप्लाई गर्दा minus PQ minus RP, RQ plus PQ मा माइनसलाई मल्टिप्लाई गर्नुहोस्, RQ minus into plus minus हुन्छ, यहाँ PQ हुन्छ र डिनोमिनेटरमा PQR हुन्छ। अब यहाँ हेर्नुहोस्, प्लस र माइनस के के मिलेको छ त्यसलाई क्यान्सल गरिदिने। PR यहाँ PR मिलेको छ, प्लस र माइनस छ, यसलाई क्यान्सल गरिदिनुहोस्। Plus QR minus RQ, यो दुईटालाई क्यान्सल गरिदिन्छौँ। Minus PQ minus PQ minus 2 PQ बच्यो। यहाँनिर minus PQ minus PQ, PQ PQ दुईटा छ, दुई भइहाल्यो, माइनस साइन छ, माइनस लिइहाल्नुहोस्, डिभाइडेड बाई PQR। नुमिनेटर र डिनोमिनेटरमा PQ PQ मिल्यो, क्यान्सल गरिदिनुहोस्। PQ र PQ cancel भइहाल्यो। अब बाँकी के बच्यो? Minus 2 by R, minus 2 by R, यही हाम्रो एन्सर हुन्छ। अब क्वेसन नम्बर बी यही छ, हाम्रो स्क्रिनमा क्वेसन हेरिसकेका छौँ। सिम्प्लिफिकेसन या क्वेसन बीमा हल गर्नुहोस् या सोल्भ दिएको छ। 3 को पावर y plus 3 को power minus y is equal to 9, 1 by 9 दिएको छ। अब यसलाई हामी सोलुसन गर्छौँ। 3 को पावर y plus 3 को पावर माइनस y 3 को पावर y plus यसलाई के गरिदिनुहोस्, 1 बाई 3 को पावर y, माइनसमा छ, 1 बाईमा भइहाल्छ। मल्टिप्लाई गर्नुहोस्, QRD quotient remainder र डिभाइडर छ। 9 इन्टु 9 गर्नुहोस्, 9 into 9 plus 1 by 9, 9 into 9, 9 र 9मा मल्टिप्लाई गर्नुहोस्, यो कोसेन्ट हो, कोसेन्ट र डिभाइडरको मल्टिप्लाई गर्नुहोस् र रिमाइन्डरलाई जोड्नुहोस्। 9 इन्टु 9 81 हुन्छ, 81 प्लस 1 यो आउँछ 82 बाई 9। यही कुरेसमा हामी लेखिदिन्छौँ 82 by 9। 3y plus 1 by 3y is equal to 82 by 9 भइसक्यो। अब यसको हामी सोल्भ गर्छौँ। यहाँ के गरिदिनुहोस्, let p is equal to 3 को पावर y गरिदिनुहोस्। अब हेर्नुहोस् त कति आउँछ। 3 को पावर y ले के भनेछौँ, p plus 1 by p is equal to 82 by 9। LCM लिइदिनुहोस्, p केही छैन भने यसलाई 1 बुझ्नुहोस्, p into p गर्छौँ, p square plus 1 is equal to 82 by 9। अब के गर्ने, cross multiplication, 9 p square plus 1, cross भनेपछि यसले यसमा मल्टिप्लाई गरिदिनुहोस्, पीले यसमा, एउटाको डिनोमिनेटरले अर्कोको डिनोमिनेटरलाई मल्टिप्लाई गरिन्छन्, त्यसलाई क्रस मल्टिप्लिकेसन भन्छौँ। ल गर्नुहोस्। अब 82 इन्टु पी गर्नुहोस्, 9 p square plus 9 is equal to 82 p, 9 p square, यो 82 ले यतातिर ल्याउनुहोस्, प्लस छ, यता आएर कति हुन्छ minus 82 p plus 9 is equal to 0। यो क्वाड्रेटिक इक्वेसन भइसक्यो। अब यसलाई फ्याक्टराइज विधिले सोल्भ गर्ने। 9 पी स्क्वायर मल्टिप्लाई गराएर 81 आउनु पर्यो, एड गरेर 82 आउनु पर्यो। यसको फ्याक्टराइज गर्नुहोस्, 81 p minus p plus 9 is equal to 0। 81 र 9 कमन कति आउँछ, 9।
9 ले 9 लाई पनि डिभाइड गर्छ, 81 लाई डिभाइड गर्छ, 9 9 कमन झिक्ने, 9 अनि पी, 9 ले 9 लाई डिभाइड गर्छ र 81 लाई पनि डिभाइड गर्छ। यसैले के भयो? 9p भयो कमन। यसमा p common, 9 common झिकेपछि 9p minus p minus 9, फेरि 9 ले 9p ले p लाई मल्टिप्लाई गर्छ, 9p square, 9p into 9 गर्छौँ, 81 भइहाल्छ। माइनस p plus 9, केही पनि कमन छैन। केही पनि कमन भएन भने यहाँ हेरिराख्नुहोस्, यसमा केही पनि कमन छैन। कमन छैन भने के कमन आउँछ? 1 आउँछ। केही कमन भएन भने कमन 1 आउँछ, 1 कमन झिकिदिनुहोस्, माइनस 1 कमन झिक्ने, यो p भयो, प्लस छ, यसलाई minus 9 equal to 0। P minus 9, p minus 9 दुइटैमा एक्सप्रेसनमा कमन छ, p minus 9 common आइसक्यो, 9p minus 1 equal to 0 भयो। अब यहाँबाट के गर्ने? Either p minus 9 is equal to 0 or 9p minus 1 is equal to 0। P is equal to 9 or 9p is equal to minus है, यतातिर आउँछ 1 भइहाल्यो, p is equal to 1 by 9 भयो। अब के गर्नुहोस्, p को भ्यालुलाई फर्काइदिनुहोस्। P लाई कति मानेको हो? Putting value of p, वा यसलाई के लेख्न सक्छौँ? P को मान राख्दा। अब p को मान राख्नुहोस्, p equal to कति मानेका छौँ त्यो हेरिहाल्नुहोस्। P कति छ हामी मानेका छौँ p equal to 3 को power y, p equal to 3 को पावर y मानेका छौँ, त्यही भ्यालु हाल्छौँ। 3 को power y equal to 9 भयो। अब दुइटैको बेसलाई बराबर गर्नुहोस्, 3 को पावर y हुन्छ, यहाँ पनि 3 गर्नुहोस् र 3 को स्क्वायर गरेपछि कति आउँछ? 2 आउँछ। बेस र बेस मिल्यो, y equal to कति आयो? 2 आयो। फेरि त्यस्तै यहाँ पनि गर्नुहोस्, 3 को power y equal to 1 by 9 गर्नुहोस्, 3 को पावर y 1 by 3 को स्क्वायर। यहाँ हेर्नुहोस् 3 माथि छ, तर यहाँ के छ? डिनोमिनेटरमा छ। डिनोमिनेटरमा आइदियो भने यसलाई नोमिनेटरमा, डिनोमिनेटर भनेको हरमा छ, यसलाई अंशमा लग्नुहोस्। अंशमा लग्ने फर्मुला हुन्छ, तलबाट माथि लग्दा यानि हरबाट अंशमा लग्दा 3 को पावर माइनस 2 लेखिदिने। बेस र बेस मिल्यो, मिलेपछि कति आयो? Y is equal to minus 2। यहाँ y is equal to 2 आयो, एउटा y is equal to minus 2 आयो। Hence y is equal to minus 2 or 2। Answer यति गरेपछि सकिहाल्छ। ए र बी को क्वेश्चन हो, यो कोशी प्रदेशको यहाँनिर छ। धन्यवाद।